नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। चुनाव लक्षित घोषणा पत्र जारी गर्दै राजनीतिक दलहरू प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा माओवादी र राप्रपा, मितव्ययी चुनाव एकीकृत समाजवादीको नारा। निर्वाचनका लागि 1 करोड थान मतपत्र मात्रै छपाई हुन बाँकी रहेको आयोगको भनाई। कार्तिक 17 गतेदेखि मंसिर 1 गतेसम्म दलहरूले चुनावी सभा र घर दैलो गर्न पाउने। उदाउँदो सूर्यलाई अर्घ्य दिँदै छठ पर्व सम्पन्न। छठ घाटहरूमा सजाइएका कलात्मक मूर्तिहरू छठ पर्व सकिएसँगै विसर्जन। सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 5.8% रहने विश्व ब्याङ्कको आकलन। यस वर्ष नेपालको कुल गृहस्थ उत्पादन बढ्ने अनुमान। भारतको गुजरातमा झोलुङ्गे पुल भाँचिएर नदीमा हराइरहेकाहरूको खोजी जारी। 141 जनाको मृत्यु भएको पुष्टि। प्रधानमन्त्री देउवाद्वारा दुःख व्यक्त। र नाबालिग बलात्कारको आरोपमा राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। 12 वर्षको कैद सजाय माग। समाचार अब विस्तारमा। समाचारको सुरुमा निर्वाचन विशेष समाचार। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दलहरू घोषणापत्र सार्वजनिक गर्न व्यस्त छन्। आज मात्र 3 राजनीतिक दल नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरूको घोषणापत्र सार्वजनिक गर्ने क्रम चलेको छ। सोमबार मात्र तीन राजनीतिक दल नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गरे। मतदातालाई प्रभावित पार्ने मुख्य संकल्प पत्रको रूपमा घोषणापत्रलाई लिइन्छ। सोही अनुरूप दलहरूले विशेषतः कृषि, स्वास्थ्य, शिक्षा र रोजगारीलाई साझा मुद्दाको रूपमा घोषणापत्रमा प्रमुख प्राथमिकता दिएका छन्। स्वदेशमा औद्योगिक विकास र युवालाई उद्यम परिचालन गर्न घोषणापत्र सार्वजनिक गरेको नेकपा माओवादी केन्द्रले शासकीय स्वरूप परिवर्तनको मुद्दालाई प्रमुख प्राथमिकताका साथ घोषणापत्रमा अगाडि सारेको छ। यो विषयमा दलहरूबीच त्यति मतभिन्नता नभएको भन्दै राजनैतिक स्थिरता, सरकारको आवधिक स्थायित्व र समृद्धिको यात्राका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको अपरिहार्य रहेको घोषणापत्रमा उल्लेख छ। उसले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नका लागि 2047 यताका सबै उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गरिने जनाएको छ।
हिजो गठबन्धन गर्नु अगाडि पनि माओवादीको शासकीय स्वरूपबारे, निर्वाचन प्रणालीबारे, माने भ्रष्टाचारबाट देशलाई मुक्त गर्ने बारेमा आफ्ना भनाइ छन् भन्ने कुरा थाहा नपाइकन गठबन्धन भएको होइन। हामीले छोड्यौँ भने बरु नेपाली काङ्ग्रेसलाई किन छोड्यो माओवादीले भन्ने अनौठो लाग्छ, नछोड्दा उहाँहरूलाई अनौठो लाग्दैन।
नेकपा एकीकृत समाजवादी पार्टीले निर्वाचन प्रणाली सुधारलाई घोषणापत्रमा मुख्य रूपमा समेटेको छ। उसले सरल र कम खर्चिलो निर्वाचन प्रणाली निर्माणको प्रस्ताव गरेको छ। त्यस्तै स्वदेशमा रोजगारीको सिर्जनाका साथै विदेशबाट फर्केका युवालाई कृषि पेसामा आकर्षित गर्न 10 लाखसम्म निर्ब्याज ऋण दिने घोषणापत्र मार्फत प्रतिबद्धता जनाएको छ।
मुलुकको आर्थिक स्थितिलाई परिवर्तन गर्नका निम्ति र सामाजिक स्थितिलाई पनि परिवर्तन गर्नका निम्ति आर्थिक सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ र तदनुरूप हाम्रो नीतिगत अडान रहने, हाम्रो नीतिगत पहल रहने कुरा चाहिँ हामीले प्रस्तुत गरेका छौँ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीले भने अभिभावकीय संस्थाको रूपमा रहेको राज संस्थाको प्रस्ताव गरेको छ। उसले अहिलेको शासकीय स्वरूपलाई परिमार्जन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय संरचनालाई घोषणापत्र मार्फत अगाडि सारेको छ। यति मात्र होइन, उसले असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीतिको अवलम्बनको नीतिलाई प्रस्ताव गरेको छ।
अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्ति ले दुई कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था।
गएको शनिबार घोषणापत्र सार्वजनिक गरेको सत्तारूढ दल नेपाली कंग्रेसले पनि शिक्षा, स्वास्थ्य, रोजगारी र भ्रष्टाचारलाई शून्यमा झार्ने प्रतिबद्धता गरेको छ।
21वटा औद्योगिक वर्गीकरणहरूलाई केलाएर कृषिमा, थोक तथा खुद्रा बिक्रीमा, उद्योगमा, निर्माणमा, शिक्षामा कति रोजगारी भइरहेको छ र उपयुक्त नीतिगत सम्बोधन भयो भने हामीले कति वृद्धि गर्न सक्छौँ रोजगारी भन्ने आकलनले नै त्यो 2 देखि 2.5 लाखसम्मको अङ्कमा हामीले चाहिँ प्रवेश गरेका हौँ।
नेकपा एमाले, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी लगायतका अन्य साना दलहरूको घोषणापत्र कस्तो आउँछ त्यो हेर्न अझै केही दिन कुर्नुपर्नेछ। क्यामेरामा कुमार शर्माका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि आवश्यक पर्ने मध्ये अब 1 करोड़ थान मतपत्र मात्रै छपाई हुन बाँकी छ। दुवै प्रणालीतर्फ गरी करिब 8 करोड़ मतपत्र आवश्यक पर्नेमा आजसम्म करिब 7 करोड़ मतपत्र छपाई भइसकेको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र यसअघि नै छपाई भइसकेको छ भने आजसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 2,86,88,000 मतपत्र छपाई भएको छ। आयोगले छपाईसँगै ढुवानी पनि गरिरहेको छ। मनाङ र मुस्ताङ बाहेकका सबै जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सम्पन्न भइसकेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत आजसम्म 16वटा जिल्लाका मतपत्र ढुवानी भएको छ। आयोगले प्रत्यक्षतर्फ प्रत्येक निर्वाचन क्षेत्रमा कायम रहेका दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अंकित मतपत्र प्रयोग गर्ने भएकाले यो पटक निर्वाचन क्षेत्र अनुसार फरक फरक मतपत्र प्रयोग हुनेछ। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका लागि देशैभर एउटै मतपत्र प्रयोग हुनेछ। प्रदेशसभाका लागि भने प्रदेशमा कायम रहेका दलको संख्या अनुसार फरक फरक मतपत्र प्रयोग हुने आयोगले जनाएको छ। आगामी निर्वाचनका लागि उम्मेद्वारहरूले कार्तिक 17 गतेदेखि मंगिर 1 गतेसम्म जुलुस, आमसभा, कोर्ट सभा गर्न पाउने भएका छन्। निर्वाचन आयोगले मंगिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि जारी गरेको निर्वाचन आचार संहिता 2079 बमोजिम जुलुस, आमसभा तथा कोर्ट सभा गर्न पाउने स्मरण गराएको हो। आचार संहिता बमोजिम निर्वाचन प्रचार प्रसारका लागि आमसभा, कोर्ट सभा गर्दा मञ्चको तयारीका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। यसैगरी जुलुस, आमसभा, कोर्टसभा, घर दैलो, भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा 10वटा भन्दा बढी राष्ट्रिय झण्डा प्रयोग गर्न नपाइने, कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न गराउन नहुने लगायतका प्रावधान आचार संहितामा रहेको सम्बन्धमा पनि आयोगले स्मरण गराएको छ।
लमजुङका अधिकांश फाँटहरूमा यतिखेर धान काट्ने चटारो छ। यही चटारोका बीचमा निर्वाचनको चर्चा पनि चुलिँदै गएको छ। मतदाताको व्यस्ततालाई बुझेर उम्मेद्वारहरू भने अगुवा कार्यकर्ताहरूसँगै गाउँ पसेका छन्।
एउटा मात्र निर्वाचन क्षेत्र रहेको लमजुङमा करिब 1,33,000 मतदाता छन्। अधिकांश पहाडी भूभाग र केही मात्र बजारी क्षेत्र रहेको लमजुङका कतिपय गाउँहरू त विकट भागमा पर्छन्। मंसिरको चटारोले किसानलाई फुर्सदै छैन, तर कामकै चटारोको बीचमा पनि चुनावी चासो र चर्चा लमजुङका मतदाता गरिरहेका भेटिन्छन्। निर्वाचनको चासो र चर्चा विकट कोला सोथारको पस गाउँ, सिंगदी र दुधपोखरीको पिप्रुसम्म पुर्याउने काम उम्मेद्वारहरूको घर दैलो र अगुवा कार्यकर्ता भेटघाट अभियानले गरिरहेको छ। साँच्चै भन्ने हो भने बजार क्षेत्रमा भन्दा गाउँकै मतदाता रिझाउन लमजुङका उम्मेद्वारहरू गाउँ पसेका हुन्। लमजुङमा दुईजना केन्द्रीय नेताहरूको चुनावी प्रतिस्पर्धा निकै रोचक छ। अघिल्लो निर्वाचनमा एक अर्काको सारथी बनेर केन्द्र र प्रदेशमा निर्वाचन लडेर विजयी भएका देवप्रसाद गुरुङ र पृथ्वी सुब्बा गुरुङ अहिले आमने सामने चुनाव भेट्दैछन्। 2074को प्रतिनिधि सभाको निर्वाचनमा वाम गठबन्धनबाट निर्वाचन लडेका देवप्रसाद गुरुङलाई बलियो भर एमालेका पृथ्वी सुब्बा गुरुङको थियो। तर अहिले दुवैजनाको प्रतिस्पर्धाले लमजुङका मतदाताहरू चुनावी आकलन गर्न समय खर्चिरहेका भेटिन्छन्। मतदान मार्फत आफ्ना प्रतिनिधि रोज्ने अभियानमा जोडिन सहरी भेगदेखि पहाडी भूभागका मतदाताहरू हौसिएका त छन्, तर विकास र समृद्धिको योजना हरेक मतदाताले उम्मेद्वारसँग मागिरहेकै हुन्छन्।
भोट खेर नजाओस्, भोट हाल्ने मान्छेले राम्रोसँग विकास गरोस् अनि यो पछि यो पछि नभनिकन गाउँको विकास होस्।
सक्षम व्यक्तिलाई भोट दिनुहोस्। विकास निर्माणको लागि चाहिँ आफूले योग्य व्यक्तिलाई चुन्नुहोस् भन्न चाहन्छु।
जनजाति बाहुल्यता रहेको लमजुङको प्रदेश कमा नेपाली कंग्रेसका जिल्ला सभापति डाक्टर टकराज गुरुङ र एमालेका केन्द्रीय सदस्य जमिन्द्रमान घले चुनावी मैदानमा हुनुहुन्छ। प्रदेश खमा भने कांग्रेसका पूर्व सभापति भेषबहादुर पौडेल र एमालेका जिल्ला अध्यक्ष कृष्ण प्रसाद अधिकारी प्रतिस्पर्धामा हुनुहुन्छ।
यो गठबन्धन मुलुकको डेमोक्रेसीको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन अनिवार्य शर्त हो। त्यसो भएको हुनाले यो गठबन्धनको प्रक्रियाबाट, पाँच दलीय गठबन्धनको प्रक्रियाबाट अगाडि बढ्यो। अगाडि बढेकै कारणले गर्दाखेरि यो संविधानको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा, गणतन्त्रको विरुद्धमा देखा परेका प्रवृत्तिहरूलाई न्यूनीकरण गर्न एक हदसम्म सफल भएको छ।
दायित्व राज्यले गर्नुहुन्छ शिक्षा र स्वास्थ्यको र सामाजिक न्यायको र गरिबी निवारण गर्ने हो भने एक घर परिवार एक रोजगार, जहाँ एक चाहिँ जुन घर परिवारमा एकजना पनि कमाइ गर्ने व्यक्ति छैन त्यहाँ कमाइ गर्ने एकजना व्यक्ति खडा गरिएन भने यो गरिबीको अन्त्यको कुरा कोरोना नारा मात्रै हुन्छ।
पार्टीभन्दा देशमाथि हो, संविधानमाथि हो। संविधानमाथि भएको कुठाराघातलाई ट्र्याकमा ल्याउनको लागि र विभिन्न भ्रष्टाचारदेखि मुक्त बनाउनको लागि र पूर्ण रूपमा देशलाई एउटा सिस्टममा हिँडाउनको लागि हामीले गठबन्धन गरेका छौँ।
लमजुङमा सत्ता साझेदार दलका उम्मेद्वारहरू स्थानीय तहको निर्वाचनमा गठबन्धनबाट प्राप्त उपलब्धिलाई थप व्यवस्थित बनाउने रणनीतिमा देखिन्छन् भने एमालेका उम्मेद्वारहरू स्थानीय तहको निर्वाचनमा प्राप्त मतलाई जोगाउन मेहनत गरिरहेका छन्। लमजुङका विकट बस्तीहरूमा यतिखेर लमजुङका मतदातासँग मत माग्न नेताहरू गाउँ पसेका छन्। धेरै मतदाताहरूको एउटै अपेक्षा छ, जसले आगामी दिनमा समृद्धि र संविधानको रक्षा गर्न सक्ने खाले प्रतिनिधिलाई जिताउन सकौँ। लमजुङको कोला सोथारबाट परमेश्वर अधिकारी, सन्देश पौडेल र सुरेन्द्र आचार्यका साथ गोविन्द धिताल, नेपाल टेलिभिजन।
लमजुङसहित समग्र गण्डकी प्रदेशमै चुनावी गतिविधि कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा हामीलाई प्रत्यक्ष जानकारी दिनका लागि यति बेला हाम्रो सहकर्मी गोविन्द धिताल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोविन्दजी,
सुरेन्द्रजी,
लमजुङ जिल्लासहित समग्र गण्डकी प्रदेशमै अहिले यो आम निर्वाचनको गतिविधि कसरी अगाडि बढिरहेको छ? यहाँ त्यहाँ बसेर रिपोर्टिङ गरिरहँदाखेरि विभिन्न जिल्लाहरू घुमिरहनु भएको छ, के पाउनु भएको छ यहाँले? जनताहरू अथवा नागरिकहरू कतिको उत्साहित पाउनु भएको छ?
सुरेन्द्रजी, यहाँले भने जस्तो गण्डकी प्रदेशमा म विगत 3-4 दिनदेखि प्रदेशका विभिन्न जिल्लाहरूमा जिल्लाका मतदाता र त्यहाँका नेताहरूको जुन प्रतिक्रियाहरू भएको चाहिँ अन्तर्क्रियाहरू भएको छ तिनीहरूसँग कुराकानी गरेको प्रत्यक्ष हेर्दैछु। यो मङ्सिरको चटारोसँगै दलहरू पनि निर्वाचनको लागि मत माग्न र घर दैलो कार्यक्रममा हिँड्ने र मतदाताहरू चाहिँ खेतबारीमा काम गर्न जानुपर्ने, धान काट्न जानुपर्ने अवस्था भएको हुनाले अहिले त फाँटहरू निर्वाचनमय जस्तै देखिन्छ, खास गरी समथर फाँटहरू जहाँ धान झुलेका छन्। एकातिर त्यस्तो छ भने अर्कोतिर नेताहरू चाहिँ सहरको भन्दा बढी पहाडी र हिमाली भेगतिर छिरेको अवस्था छ। जति जति निर्वाचन नजिकै जान्छ नेताहरूको विश्वास के होला भने मतदाता धेरै भएको ठाउँमा चाहिँ पछि प्रचार गरौँला भन्ने पनि उनीहरूको आशय भएको हामीले पाएका छौँ। र समग्र गण्डकीको त म सबै जिल्लाहरू घुम्न सकेको छैन। भोलि हामी फेरि कास्की जान्छौँ। अहिले यतिखेर म तनहुँ छु, तनहुँको दमौलीमा छु। गोर्खा, लमजुङ र तनहुँको समग्रता हेर्दाखेरि नेताहरू अहिले सहरी भूभागमा भन्दा, सहरी मतदाताहरूलाई भन्दा पहाडी र हिमाली क्षेत्रका मतदातालाई रिझाउन, घर दैलो गर्न र अगुवा कार्यकर्ताहरूलाई सम्झाउन व्यस्त भएको मैले पाएको छु। सुरेन्द्रजी,
हजुर गोविन्दजी, यहाँले बताउनुभयो यहाँ चाहिँ गोर्खा पुग्नु भएको छ, यसै गरी लमजुङको भर्खरै हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। यी जिल्लाहरूको हेर्दाखेरि र तनहुँकै चर्चा गर्दाखेरि पनि राजनैतिक शब्दमै भन्दा पोलिटिकल हेभी वेटहरूको चाहिँ त्यहाँ प्रतिस्पर्धा रहेको हामी चाहिँ देखिरहेका छौँ। त्यस्तो अवस्थामा त्यहाँका जनताको अपेक्षा के छ र त्यो अपेक्षालाई त्यो नेतृत्वले कसरी सम्बोधन गरिरहेको यहाँले पाउनु भएको छ?
निश्चय पनि यहाँले भने जस्तै राजनीतिक रूपमा हेभीवेट विभिन्न दलका शीर्ष नेताहरू गण्डकी प्रदेशका विभिन्न प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचनमा होमिएका छन्। जस्तो हिजो मात्रै मैले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग धेरै समय, लामो समय नै कुराकानी गरेँ। उहाँको वास्तवमा आम गठबन्धनको उहाँको भिजन र गोर्खामा उहाँको उम्मेदवारीका विभिन्न आयामहरूको बारेमा हामीले कुरा गऱ्यौँ। त्यस्तै आज केही बेर अगाडि मैले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि टेलिफोनमै भए पनि सम्पर्क गर्ने चाहिँ एउटा केही कुराहरू गरेँ। केही बेर अगाडि मात्रै नेकपा एमालेका शीर्ष नेता मध्येका एक पृथ्वी सुब्बा गुरुङसँग मैले यही जहाँबाट अहिले म बोलिराखेको छु दमौलीमै प्रचारकै क्रममा हेर्दाखेरि दमौलीमै भेटेर एउटा सानो अन्तर्वार्ता पनि लिएको थिएँ। दिउँसो म आज निकै विकट लमजुङको कोलासोथार गाउँपालिकामा पुगेको थिएँ, जो सदरमुकामबाट 4-5 घन्टाको यो कच्ची बाटोमा चाहिँ ड्राइभ गरेपछि पुग्न सकिँदो रहेछ। त्यहाँ देवप्रसाद गुरुङ नेकपा माओवादी केन्द्रका महासचिवसँग पनि कुरा गरेको थिएँ। यी उहाँहरू सबैको कुरा सुन्दा र मतदाताहरूको अपेक्षा हेर्दाखेरि करिब करिब धेरै मतदाताहरूको विकास र समृद्धिसँग जोडिएको, बाटोघाटोसँग जोडिएको, कच्ची बाटोलाई पक्की बनाउनु पर्ने कुरासँग जोडिएको, पर्यटनसँग जोडिएको कुराहरू नै मतदाताको अपेक्षा थियो भने उहाँहरूको प्रतिबद्धता पनि शीर्ष नेता भए पनि आफ्नो मतदाता रिझाउन कुनै न कुनै रूपमा विकास निर्माणकै कामलाई अगाडि बढाउनु पर्ने जस्तो उहाँहरूको प्रतिबद्धता देखिन्थ्यो। यद्यपि केही शीर्ष नेताहरू जो प्रचण्ड, रामचन्द्र पौडेल र पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूको केही राष्ट्रिय स्तरको एजेन्डाहरू र यो अहिले जुन राजनीतिक रूपमा देखिएका विसङ्गति र विकृति हटाउने, भ्रष्टाचारलाई घटाउने वा न्यून बनाउने अथवा शून्यमा झार्ने प्रतिबद्धताहरू पनि सामूहिक रूपमा सामूहिकतामा त उहाँले गरिरहनु भएको छ। त्यसैले यो क्षेत्रको राजनीति विभिन्न ढङ्गले चर्चामा छ र खास गरी प्रचण्डको उम्मेदवारीले त स्वाभाविक रूपमा गण्डकी प्रदेश, गोर्खाको मात्रै नभइकन गण्डकी प्रदेशकै राजनीति एउटा चर्चाको विषय बनेकै छ। सुरेन्द्रजी।
हजुर गोविन्दजी, अब अन्तिम प्रश्न यहाँलाई, जस्तो चाहिँ गोर्खा जिल्लामा अहिले नेकपा माओवादी केन्द्रका अध्यक्षको उम्मेदवारी परेका कारण पनि अहिले सबैको चाहिँ त्यही नजर पनि छ र त्यो गोर्खा जिल्ला चाहिँ यति बेला चर्चामा पनि छ। तर यो समग्र अहिले आम मतदाताले नै उठाइरहेको एउटा प्रश्न के भने, विशेष गरी नेताहरू कहिले कुन निर्वाचन क्षेत्रबाट कहिले कताबाट उठिरहँदाखेरि, जस्तो हामीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकै उदाहरण गर्दाखेरि काठमाडौँबाट, त्यसपछि सिराहाबाट, फेरि चितवन हुँदै गोर्खा जाँदा त्यहाँका मतदाताहरूले चाहिँ उहाँप्रतिको अपेक्षा चाहिँ यो किसिमको उम्मेदवारीमा कस्तो किसिमको अपेक्षा छ उनीहरूको, उनीहरू कतिको आशावादी छन् अथवा के भन्छन् मतदाताहरू चाहिँ?
यहाँले आम नेपाली, खास गरी नेपाली मतदाताहरूले अहिले जुन चासो राखेका छन् प्रचण्डको उम्मेदवारी गोर्खाबाट किन भयो भन्ने विषयमा मैले हिजो गोर्खामा करिब 10 घन्टा विभिन्न दलका क्याम्पेनहरूमा म चाहिँ सहभागी भएँ र दुई थरी छ। ठुलो भनाइ त शीर्ष नेताहरू भएको जिल्लामा अथवा प्रतिस्पर्धा गर्ने जिल्लामा विकास र समृद्धि निर्माण अथवा अवसरहरू प्रशस्त हुन्छन् भन्ने विश्वासमै मतदाता देख्छु म। तर एउटा तबका पनि छ जसले यो विषयलाई, निर्वाचन क्षेत्र परिवर्तनको विषयलाई, प्रचण्डको निर्वाचन क्षेत्र परिवर्तनको विषयलाई राजनीतिक एउटा एजेन्डा बनाएर पटक पटक निर्वाचन क्षेत्र फेर्नेसँग हामीलाई हामी किन मत दिने भन्ने पनि एउटा सानो आवाज त कुना कन्दराहरूमा सुनिएकै छन्। तर पनि ठुलो आवाज चाहिँ नि मैले यसो पाएको हेर्दाखेरि ठुला शीर्ष नेताहरू पार्टीगत भन्दा पनि अहिले मतदातामा त्यो अघिल्लो निर्वाचनको भन्दा केही परिवर्तन भएको, अघिल्लो निर्वाचनहरूमा पनि हामी यसरी नै मतदाताहरूसँग कुराकानी गर्थ्यौँ। मेन त हाम्रो चाहिँ रोजीरोटीको विषय, रोजगारीको विषय र जिल्लाको समग्र विकासको विषय, भौतिक संरचनाको विषय, यहाँ चाहिँ ठुला नेताहरूले नेपालको 67 हामीले सबै जिल्लाहरूमा हेऱ्यौँ भने जो ठुलो पदमा पुगेको छ उसले आफ्नो प्रतिनिधि सभा वा आफ्नो क्षेत्रमा विकासको काम तीव्रताका साथ अगाडि बढाउने, बजेट हाल्ने कुरामा नै बढी चाहिँ आफ्नो भनाइ, आफ्नो चाहिँ केही दबदबाहरू दिने भन्ने कुरा चाहिँ कता कता मतदाताहरूलाई नै परेको छ र ठुला नेताहरू लडेको क्षेत्रमा ठुला नेताहरूलाई भोट दिनुपर्छ भन्ने नै साइकोलोजी, त्यो नै मानसिकतामा धेरै मतदाता देखिन्छन्। यद्यपि निर्वाचन क्षेत्र परिवर्तन गरेको विषयमा टीका टिप्पणीहरू चाहिँ भएका छन्।
हस् गोविन्दजी, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी गोविन्द धिताल। यति बेला गण्डकी प्रदेशको तनहुँबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। हाम्रा सहकर्मी गोविन्द धिताल र सुरेन्द्र आचार्य गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा चुनावी गतिविधिको स्थलगत रिपोर्टिङका लागि केही दिनदेखि त्यो निर्वाचन क्षेत्रहरूमा परिचालित हुनुभएको छ। अब निर्वाचन सम्बन्धी बाँकी प्रसङ्गहरू छन्। नेपाली कांग्रेसले केन्द्रीय निर्वाचन परिचालन समितिको बैठकले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079मा गठबन्धनका उम्मेद्वारहरूलाई सहयोग गर्न व्यवस्थित रूपमा परिचालित हुने निर्णय गरेको छ। पहिलो बैठकले 7 प्रदेशको संयोजक तय गरिसकेको समितिले बैठक जिल्ला र स्थानीय स्तरसम्म जिम्मेवारीसहित परिचालन गर्ने विषयमा निर्णय गर्ने समितिका संयोजक गोपालमान श्रेष्ठले जानकारी दिनुभयो। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय परिचालन समितिको बैठकले 63 जिल्लामा प्रतिनिधि खटाउने निर्णय गर्ने गरी छलफल भएको पनि संयोजक श्रेष्ठले बताउनुभयो।
मेरो यो परिचालन कमिटीले र मेरो नेतृत्वमा भएको कर्मचारीले पुरा काम गरेर देशभरि नै यो प्रचार प्रसारमा कुनै कमी कमजोर हुन दिँदैन।
सभापति शेरबहादुर देउवाले श्रेष्ठको संयोजकत्वमा 110 सदस्यीय समिति गठन गर्नुभएको थियो। नेपाली कांग्रेसले आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि केन्द्रीय परिचालन समितिको सचिवालय र विभिन्न उपसमिति गठन गरेको छ। कांग्रेस प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 केन्द्रीय परिचालन समितिको कार्तिक 1 गते बसेको बैठकको निर्णय अनुसार केन्द्रीय परिचालन समितिको सचिवालय र विभिन्न उपसमितिमा संयोजक र सहसंयोजक मनोनयन गरेको हो। बुलेटिनमा अब पालो विज्ञापनको, त्यसपछि बाँकी समाचार।
बाँकी समाचारमा फेरि स्वागत छ। मैथली, अवधि र पहाडी समुदाय गाउँका 4 जनाको मृत्युले हुगी शोकमा डुबेपछि वडाले शोक बिदा दिए। समुदाय बीचको एकता र सद्भाव कायम गर्दै धुमधामका साथ छठ पर्व सम्पन्न भएको छ। आज उदाउँदो सूर्यलाई अर्घ्य दिँदै छठ पर्व सम्पन्न भएको हो। व्रतालुहरूले विभिन्न धार्मिक महत्वका नदी, ताल तलाउहरूमा निर्माण गरिएको छठ पूजा घाटमा पुगेर सूर्यको उपासना गर्दै व्रत समापन गरेका हुन्। काठमाडौँसहित देशैभरका छठ घाटहरूमा विभिन्न समुदायका महिला र पुरुषहरूले आज बिहान उदाउँदो सूर्यको पूजा आजा गरे। व्रतालुहरूले हिजो साँझ अस्ताउँदो सूर्यलाई अर्घ्यसहित पूजा गरेका थिए। त्यसपछि नदी, ताल तलैया किनारमा रातभर छठी माताको भजन कीर्तन र सूर्य गुणगान गरी जागराम बसेका थिए। अस्ताउँदो र उदाउँदो सूर्य उपासना गरी मनाइने यो पर्वमा व्रतालु महिला एवं पुरुषहरूले चोखो खाई पूजाआजा गरेमा पारिवारिक सुख, समृद्धि तथा रोग व्याधिबाट मुक्ति पाइने र सन्तान सुख पाइने धार्मिक विश्वास रहेको छ। केही बेर अघिसम्म तराई मधेसमा मात्र मनाउने गरिएको छठ पर्व केही वर्ष यतादेखि देशैभर मनाउन थालिएको छ। यता धनुषा जिल्लामा पनि छठ पर्वका लागि जलाशयहरूका डिलहरूमा निर्माण गरिएका माटाका कलात्मक मूर्तिहरू छठ पर्व विसर्जनसँगै सेलाइएको छ। मूर्तिलाई सुसज्जित रथमा विराजमान गराएर बाजागाजा सहित नगरका विभिन्न भागहरूमा जुलुससहित परिक्रमा गरी नाचगान गर्दै सेलाइएको हो। मूर्ति सेलाउन हजारौं श्रद्धालु भक्तजनहरू सहभागी भएका थिए।
विश्व बैंकले सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 5.8% रहने आकलन गरेको छ। नेपाल डेभलपमेन्ट अपडेट अक्टोबर 2022 प्रतिवेदन आज सार्वजनिक गर्दै विश्व बैंकले यस वर्ष स्थिर बजार मूल्यका आधारमा नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीमा 5.8%ले बढ्ने आकलन गरेको हो। सन् 2023मा 5.1 र सन् 2024मा 4.9%ले जीडीपी वृद्धि हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत गत असोज 25मा नेपालको आर्थिक वृद्धि दर 4.2%ले हुने प्रक्षेपण गरेको थियो। पछिल्ला 5 वर्षमा कर्जा लगानी दोब्बरले बढ्नु विश्व बैंकले चिन्ता व्यक्त गरेको छ। विश्व बैंकले आन्तरिक तथा बाह्य ऋण लगानीको गति कम गर्न सुझाव पनि दिएको छ। त्यस्तै विश्व बैंकले विभिन्न वस्तुहरूको आयातमा लगाएको प्रतिबन्ध हटाउन समेत सरकारलाई सुझाव दिएको छ।
कुनै समय शैक्षिक गुणस्तरमा कमजोर मानिने कपिलवस्तुका क्याम्पसहरूमा पछिल्लो समय शैक्षिक स्तर बढ्दै गएको छ। विश्वविद्यालय अनुदान आयोग मार्फत प्राप्त सहयोग सदुपयोग गरेका क्याम्पसहरू अहिले देशकै अब्बल शैक्षिक संस्थाका रूपमा रूपान्तरित भइरहेका छन्।
कपिलवस्तुको सिद्धार्थ क्याम्पस बाणगंगाले विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यायन क्यूएए पाएपछि सोही आधारमा पठन पाठन गर्न थालेको हो। अभिभावक, विद्यार्थी र शिक्षकको मेहनतका कारण देशभरका सामुदायिक क्याम्पस मध्येबाट 3वटामा छनौट हुन सफल भई सिद्धार्थ क्याम्पसले विगत 3 वर्षदेखि गुणस्तर सुनिश्चितता तथा प्रत्यायन विधिबाट पठन पाठन थालेको हो। यस विधिबाट कक्षा छोड्ने दर घट्नुका साथै शैक्षिक स्तरमा समेत सुधार आएको विद्यार्थी बताउँछन्।
शिक्षामा गुणस्तर, प्रभावकारी शिक्षण भन्ने अझै विशेष यसलाई जोड दिँदो रहेछ।
विद्यार्थीहरू पनि खासै ड्रेस लगाएर नआउने, जे जे पनि लगाएर आउने त्यस्तो हुन्थ्यो। अहिले क्युए भइसकेपछि निरन्तर पढाइ हुन्छ।
2048 सालमा समुदायले स्थापना गरेको सिद्धार्थ क्याम्पसलाई गुणस्तर सुनिश्चितता तथा प्रत्यायन गरिएसँगै विद्यार्थीको शैक्षिक गतिविधिमा आमूल परिवर्तन आएको प्राध्यापकहरूको दावी छ।
क्युए पछि विद्यार्थीका आमूल व्यवहारमा परिवर्तन आएको, उनीहरूको पठन पाठनको स्तरमा परिवर्तन आएको, पढ्ने शैली व्यवहारमा परिवर्तन आएको अनि अनुशासन लगायत सबै क्षेत्रमा आमूल परिवर्तन आएको देखिन्छ।
यस क्याम्पसमा कपिलवस्तु बाहेक अर्घाखाँची, रूपन्देही, पाल्पा, प्युठानका गरी 1700को हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। नयाँ विधिबाट पठन पाठन हुन थालेसँगै क्याम्पसका विद्यार्थीहरूले विभिन्न विधामा जिल्ला र केन्द्रबाट विभिन्न शीर्षकमा पुरस्कृत समेत हुँदै आएका छन्। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। झापामा हन्जाबाट छुटिएको हात्तीको छावालाई आज भारतीय पक्षलाई बुझाइएको छ। केही दिन अघि हन्जाबाट छुटिएर मेची नगर नगरपालिकाको बस्ती र चिया बगानतर्फ पसेको अन्दाजी 1 वर्षको छावालाई डिभिजन वन कार्यालय झापाका वन सुरक्षाकर्मी र स्थानीय बासिन्दाले भारतीय पक्षलाई बुझाएका हुन्। भारतबाट यो समयमा दैनिक 50 देखि 100 वटासम्म हन्जामा हात्ती आउने गरेको छ। हात्ती धपाउन राको र साइरन प्रयोग गर्दा कलिला छावाहरू छाडिने गरेको गाउँलेहरू बताउँछन्। यसअघि पनि यस्तै एउटा छावा छाडिएर भारततर्फ नै पठाइएको थियो। कालीगण्डकी करिडोरको पर्वतखण्डमा पर्ने लमाय खोलाको मोटरेबल पुल निर्माणको काम 5 वर्षदेखि अलपत्र परेको छ। फलेवास नगरपालिकाको देवीस्थान र कुर्घामा रहेको निर्माणाधीन पुलको दुवैतर्फ पिलर उठाएर स्ल्याब ढलान गर्ने काम मात्र भएको छ। स्थानीयले ढुङ्गामाथि मोटरेबल पुल निर्माण गरेको भन्दै विरोध जनाएपछि निर्माणाधीन अवस्थामै पुलको काम रोकिएको थियो। 5 वर्षदेखि रोकिएको काम छिट्टै सञ्चालन गरिने कालीगण्डकी करिडोर आयोजनाले जनाएको छ।
तीर्थयात्री सवार बस दुर्घटनामा एकै गाउँका 4 जनाको मृत्यु भएपछि पाल्पाको रम्बा गाउँपालिका 1 नम्बर वडाले आज वडामा शोक बिदा गरेको छ। एकै गाउँका 4 जनाको मृत्युले हुङ्की शोकमा डुबेपछि वडाले शोक बिदा दिएको वडा अध्यक्ष ईश्वर काफ्लेले जारी गर्नुभएको शोक विज्ञप्तिमा उल्लेख छ। मनोकामना मन्दिर दर्शनका लागि पाल्पाको रम्भा गाउँपालिका 1 हुङ्कीबाट शनिबार राति 11 बजे तीर्थयात्री लिएर जाँदै गरेको बस नवलपरासीको बुलिङटार गाउँपालिका 2 मठारमा दुर्घटनामा परेको थियो। एकै गाउँका 4 जनासहित स्याङ्जा गल्याङका 1 जनाको दुर्घटनामा मृत्यु भएको थियो। दुर्घटनामा घाइते 30 जनाको नारायणी सामुदायिक अस्पताल चितवनमा उपचार भइरहेको छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। चुनाव लक्षित घोषणापत्र जारी गर्दै राजनैतिक दलहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा माओवादी केन्द्र, मितव्ययी चुनाव एकीकृत समाजवादीको नारा, राप्रपाले कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव। निर्वाचनका लागि 1 करोड थान मतपत्र मात्रै छपाई हुन बाँकी रहेको आयोगको भनाई। कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म दलहरूले चुनावी सभा र घर दैलो गर्न पाउने। उदाउँदो सूर्यलाई अर्घ्य दिँदै छठ पर्व सम्पन्न। छठ घाटहरूमा सजाइएका कलात्मक मूर्तिहरू छठ पर्व सकिएसँगै विसर्जन।
सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 5.8% रहने विश्व बैंकको आकलन। यस वर्ष नेपालको कुल गार्हस्थ उत्पादन पनि बढ्ने अनुमान। भारतको गुजरातमा झोलुङ्गे पुल भाँचिएर नदीमा हराइरहेकाहरूको खोजी जारी, 141 जनाको मृत्यु भएको पुष्टि, प्रधानमन्त्री देउवाद्वारा दुःख व्यक्त। र नाबालिग बलात्कारको आरोपमा राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता, 12 वर्षको कैद सजाय माग।
अब बाँकी समाचार। नेपाल टेलिभिजनले लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जिल्ला संवाददाताहरूलाई बाँकेको कोहलपुरमा निर्वाचन रिपोर्टिङ पुनर्ताजगी तालिम सञ्चालन गरेको छ। तालिमको उद्घाटन गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले निर्वाचनको रिपोर्टिङ गर्दा अंकलाई भन्दा पनि समाचारका विषयवस्तुमा बढी ध्यान दिन आग्रह गर्नुभयो।
समाचारले, हामीले दिने सूचनाले, हामीले प्रसारण प्रकाशन गर्ने कुराहरू जति हुनुहुन्छ त्यसले समाजलाई दिग्भ्रमित चाहिँ गरिदिनु भएन, त्यसले चाहिँ अनावश्यक उत्तेजना फैलाइदिनु भएन, अनावश्यक आक्रोशहरू ल्याइदिनु भएन। मुख्य कुरो त्यो हो। त्यसैले त्यो पाटोमा चाहिँ हामी सबैले ध्यान दिएकै छौँ, अझ बढी दिन्छौँ भन्ने पनि हो।
कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहले पुनर्ताजगी तालिमले जिल्ला संवाददाताको क्षमता अभिवृद्धिमा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यो निर्वाचन लक्षित र निर्वाचन लक्षित भन्दा पनि यसमा व्यावसायिक तालिम पत्रकारिताको पनि हामीले तालिमलाई यसमा जोडेर यसलाई एउटा यहाँहरूको लागि एउटा योगदान दिन सक्ने खालको पुनर्ताजगी तालिम कार्यक्रमको आयोजना होस् भन्नका लागि हामीले कोसिस गरेका थियौँ। त्यो कति सफल भयो भन्ने कुरा यसपछि तपाईँहरूले सम्प्रेषण गर्ने समाचारबाट त्यो थाहा हुन्छ। मलाई लाग्छ यो पुनर्ताजगी तालिमले तपाईँलाई दिने ताजगीले नेपाल टेलिभिजनको स्क्रिनमा एउटा चेन्ज ल्याउनेछ भन्ने मैले आशा लिएको छु।
एनटिभी कोहलपुरका च्यानल प्रमुख विजय वर्मा, नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका अध्यक्ष दीपक जङ हमालले निर्वाचनमा तटस्थ र सकारात्मक भएर रिपोर्टिङ गर्न जिल्ला संवाददाताहरूलाई आग्रह गर्नुभयो। तालिम भोलिसम्म सञ्चालन हुनेछ। गृहिणीहरूको योगदानलाई राष्ट्रिय स्तरबाटै मूल्याङ्कन गर्ने परिपाटीको विकास गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। आज काठमाडौँमा हिम्मतवाली आमा डम्बर कुमारी तिमिल्सिना नामक पुस्तकको विमोचन गर्दै वक्ताहरूले घरमा बस्ने र परिवार व्यवस्थापन गर्ने विषय सामान्य नभएको बताउनुभयो। उहाँहरूले गृहिणीको मूल्याङ्कन गर्ने परिपाटीको विकास गर्नुपर्ने पनि बताउनुभयो। पुस्तकको विमोचन कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले गर्नुभएको हो। उहाँले घरमै बसेका आमाहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ठूलो योगदान रहेको चर्चा गर्नुभयो।
अब मुलुक बाहिरका प्रसङ्ग। गुजरातमा झोलुङ्गे पुल भाँचिएपछि नदीमा झरेर हराइरहेकाहरूको खोजी तीव्र पारिएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। झोलुङ्गे पुल भत्किँदा कम्तीमा 141 जनाको मृत्यु भएको छ। हालसम्म 177 जनाभन्दा बढीलाई उद्धार गरिएको छ। कैयौं अझै हराइरहेका र उनीहरूको खोजी भइरहेको अधिकारीहरूले बताएका छन्। स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै आएका समाचारमा दुर्घटनामा ज्यान गुमाएकामा अधिकांश महिला, बालबालिका र वृद्ध वृद्धा रहेको उल्लेख छ। दीपावली पर्व मनाउने क्रममा भिडले खचाखच मोरबीको झोलुङ्गे पुल भाँचिएको थियो। पुल केही दिन अघि मात्र मर्मत गरी सञ्चालनमा ल्याइएको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले गुजरातमा पुल भाँचिएर भएको मानवीय क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीलाई शोक सन्देश पठाउनुहुँदै उक्त घटनाबाट आफू स्तब्ध भएको प्रधानमन्त्रीले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले दुर्घटनामा ज्यान गुमाएकाहरूका परिवारजनका साथै भारत सरकार र त्यहाँका जनताप्रति समवेदना व्यक्त गर्नुभएको छ। उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्नुभएको छ। रसियाले युक्रेनको राजधानी किएभ लगायत देशका विभिन्न स्थानमा मिसाइल आक्रमण गरिरहेको जनाएको छ। आज पनि दुईवटा ठूलो विस्फोटको आवाज सुनिएको जनाएको छ। खार्किभ, जापोरिजिया लगायत राजधानीका केही भागमा बिजुली र पानीको कटौती गरिएको समाचार छ। जाडो नजिकिँदै गर्दा रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा आक्रमण तीव्र पारेको समेत जनाइएको छ। रुसले युक्रेनलाई सेभास्टोपोल, क्रिमियामा ब्ल्याक सी फ्लिटमा ठूलो ड्रोन आक्रमण गरेको आरोप लगाएपछि आक्रमण झन तीव्र पारिएको समाचार छ। रुसले युक्रेनलाई आफ्नो ब्ल्याक सी बन्दरगाहबाट खाद्य सामग्री निर्यात गर्न दिने सम्झौताबाट बाहिरिने घोषणा समेत गरेको बीबीसीले उल्लेख गरेको छ। बाँकी समाचार अघि छोटो विश्राम।
अब आर्थिक समाचार। सरकारले थोक विक्रेतालाई लक्षित गर्दै बजार अनुगमन गर्ने भएको छ। थोक विक्रेताबाटै सामानको वास्तविक मूल्यमा फरक पर्ने गरेको भन्दै सरकारले थोक विक्रेताको तहमा अनुगमन गर्ने जनाएको हो।
सरकारले अबदेखि साना तथा खुद्रा व्यापारीको अनुगमन नगर्ने भएको छ। खुद्रा व्यापारीको अनुगमन गर्ने जिम्मा स्थानीय तहलाई दिने भएकाले आफूले त्यसमा अनुगमन नगर्ने बताएको हो। साना तथा खुद्रा व्यवसायमा अनुगमन गर्दा एकातिर थोक विक्रेताको अनुगमन प्रभावकारी नहुने र अर्कातिर जनशक्तिको अभाव समेत हुने भन्दै साना तथा खुद्रा व्यवसायको अनुगमन गर्ने जिम्मा स्थानीय तहलाई लगाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ।
खुद्रा बिक्रीको रिटेलरको तहमा चाहिँ स्थानीय तह नै अगाडि बढ्नुपर्छ, त्यही लाइनबाट हामीले समन्वय गरिरहेका छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत मुलुकका 753 वटा स्थानीय तहसँग आवश्यक समन्वय सहकार्य गरिरहेका छौँ।
सरकारले अब भने ठूला तथा थोक व्यवसायीको मात्रै अनुगमन गर्ने जनाएको छ। सामान आयात भएपछि थोक विक्रेताले कतिमा खरिद गर्छ र कतिमा बिक्री गर्छ भन्ने कुराको जानकारी राख्न सके मात्रै बजारमा कालाबजारी, मूल्य वृद्धि लगायतका विषय रोक्न सकिने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ।
यो विभाग चाहिँ म्यानुफ्याक्चरिङको तहमा र इम्पोर्टको तहमा हामी बढी फोकस गर्छौँ। वस्तु आयात गर्दाकै अवस्थामा कति मूल्य घोषणा गरिएको थियो, जुन कानुन अनुसार कुनै पनि व्यवसायीले वस्तु आयात गर्दाखेरिमा भन्सार बिन्दुमै त्यो वस्तुको अधिकतम खुद्रा बिक्री मूल्य घोषणा गर्नुपर्छ, त्यहाँ उल्लेख गर्नुपर्छ भने त्यसरी ल्याएका सामानको गुणस्तर पनि भन्सार बिन्दुमै चेक जाँच गर्न सकियो भने त्यसले भोलि बजारमा जाँदाखेरि योग्य गुणस्तरीय वस्तु पुग्न सक्छ।
सरकारले बजार अनुगमन गरेर उपभोक्तालाई राहत दिने प्रयास गरिरहे पनि उपभोक्ताले भने राहत महसुस गर्न सकेका छैनन्। उपभोक्ता अहिले पनि परल मूल्य भन्दा आधै बढी मूल्यमा सामान किन्न बाध्य छन्। क्यामेरामा रोबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसङ्ग आर्थिक समाचारकै छ। नेपालको व्यापार घाटा 13.13% घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को 3 महिनाको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा तल झरेको छ।
नेपालको कुल व्यापार घाटा 13.13%ले घटेर 3 खर्ब 59 अर्ब 17 करोड 81 लाख 9 हजार रुपैयाँ पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको सोही अवधिमा कुल व्यापार घाटा 98.28% रहेको थियो। यसैगरी चालु आर्थिक वर्षको 3 महिनामा नेपालले 4 खर्ब 42 अर्ब 81 करोड 85 लाख रुपैयाँ बराबरको कुल अन्तर्राष्ट्रिय व्यापार गरेको छ, जसमा 4 खर्ब 99 करोड 83 लाख रुपैयाँ बराबरको वस्तु आयात र 41 अर्ब 82 करोड रुपैयाँ बराबरको निर्यात गर्दा आयात 16.20%ले घटेको र निर्यात 35.71%ले घटेको छ। गत वर्षको सोही अवधिमा आयात 75.86% र निर्यात 115.43% रहेको थियो। तथ्याङ्क अनुसार 3 महिनाको अवधिमा सबैभन्दा बढी 78 अर्ब 22 करोड 94 लाख रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ, 32 अर्ब 10 करोड 60 लाख रुपैयाँ बराबरको फलाम तथा स्टिल, 29 अर्ब 80 करोड 66 लाख रुपैयाँ बराबरको फलफूल तरकारी र खाने तेल तथा 26 अर्ब 34 करोड 15 लाख रुपैयाँ बराबरको विद्युतीय मेसिनरी र पार्ट्स आयात भएको छ। यसैगरी नेपालबाट निर्यात 11 अर्ब 38 करोड 33 लाख रुपैयाँ बराबरको कृषि सामग्री, 3 अर्ब 25 करोड 20 लाख रुपैयाँ बराबरको कार्पेट र टेक्सटाइल, 2 अर्ब 76 करोड 78 लाख रुपैयाँ बराबरको चिया र कफी तथा 2 अर्ब 22 करोड 76 लाख रुपैयाँ बराबरको तयारी कपडा लगायतको निर्यात भएको छ। आर्थिक ब्युरो, नेपाल टेलिभिजन।
अब खेलकुद समाचार। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध 12 वर्षको कैद सजाय माग गर्दै बलात्कारको मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आज सन्दीप विरुद्ध 12 वर्षको कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। नाबालिगलाई बलात्कारको आरोपमा पक्राउ परेका सन्दीपलाई मुद्दा दर्ता भएको हो। सन्दीप गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। 3 पटकसम्म म्याद थप गरी प्रहरीले सन्दीप विरुद्ध अनुसन्धान गरेको थियो। सन्दीप विरुद्ध गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेको थियो।
प्रसङ्ग खेलकुद क्षेत्रकै छ। जारी प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। मूलपानी क्रिकेट मैदानमा प्रदेश 1लाई 7 विकेटले पराजित गर्दै पुलिसले लगातार दोस्रो जित निकालेको हो। प्रदेश 1ले दिएको 103 रनको सामान्य लक्ष्य पुलिसले 14 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा कुशल भुर्तेलले 42 रनको योगदान दिए। त्यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1ले 35 ओभरमा अल आउट हुँदै 102 रन बनाएको थियो। पुलिसका ललित राजवंशीले 5 विकेट लिए। यस जितसँगै समूह बी को शीर्ष स्थानमा रहेको पुलिसले 2 खेलमा 4 अङ्क जोडेको छ। त्यस्तै किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गण्डकी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 69 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 50 ओभरमा 8 विकेट गुमाएर 208 रन बनाएको थियो। 209 रनको लक्ष्य पाएको सुदूरपश्चिम 32.4 ओभरमा अल आउट हुँदा मात्र 139 रनमा समेटियो। सुदूरपश्चिमलाई सस्तैमा समेट्न विपिन कार्कीले 4 विकेट लिए। यसअघि पहिलो खेलमा जित निकालेको गण्डकीले 2 अङ्क जोडेको छ। दोस्रो संस्करणको वीर गणेशमान सिंह राष्ट्रिय टेनिस र चौथो संस्करणको 10K road race प्रतियोगिता आयोजना हुने भएको छ। आयोजक वीर गणेशमान सिंह स्पोर्ट्स कमिटिले दुई राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। कार्तिक 19 देखि 26 गतेसम्म टेनिस प्रतियोगिता आयोजना हुने जनाइएको छ। त्यसैगरी पुस 23 गते शनिबार चौथो वीर गणेशमान सिंह 20 किलोमिटर रोड रेस आयोजना गरिने भएको छ।
अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागहरूमा आज आंशिक बदली भई एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको र बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। चुनाव लक्षित घोषणा पत्र जारी गर्दै राजनीतिक दलहरू। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा माओवादी केन्द्र, मितोबै चुनाव एकीकृत समाजवादीको नारा, राप्रपाद्वारा कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव। निर्वाचनका लागि 1 करोड थान मतपत्र मात्रै छपाई हुन बाँकी रहेको आयोगको भनाई। कार्तिक 17 देखि दलहरूले चुनावी सभा र घर दैलो गर्न पाउने। उदाउँदो सूर्यलाई अर्घ्य दिँदै छठ पर्व सम्पन्न। छठ घाटहरूमा सजाइएका कलात्मक मूर्तिहरू छठ पर्व सकिएसँगै विसर्जन।